तथा नागरिक उड्डयन मन्त्री श्री जितेन्द्रनारायण देवलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, अहिले यो गरिमामय सदनमा भाषा आयोगको विधेयकको सैद्धान्तिक छलफलको क्रममा केही विषयहरू उठेको छ र म नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले र उक्त विधेयकको प्रस्तावकको हैसियतले, प्रस्तुतकर्ताको हैसियतले यो गरिमामय सदनमा उपस्थित छु। सैद्धान्तिक छलफलको क्रममा केही मान्यजीहरूले केही विषय प्रेषित गर्नुभएको छ, सम्प्रेषित गर्नुभएको छ र त्यो सन्दर्भमा केही कुराहरू राख्नुपर्ने आवश्यकता म ठान्दछु। सामान्य सभामुख महोदय, नेपाल एउटा बहुभाषिक देश हो, यो हामी सबैले बुझेकै हौँ। बहुभाषिक र बहुसांस्कृतिक देश हो र बहुभाषिक देशमा कुनै पनि भाषाभाषीहरूले हाम्रो भाषा उपेक्षित भयो, हाम्रो भाषाभाषीमाथि विभेद भयो भन्ने किसिमको एउटा चिज, भन्ने किसिमको अवस्था रहन नसकोस्, उनले त्यो रूपमा त्यो कुरालाई बुझ्न नपरोस् भन्ने हिसाबले साँच्चीकैको यो बहुभाषिक देशमा एउटा डेमोक्रेटिक मल्टिलिङ्गुअल पोलिसी, लोकतान्त्रिक बहुभाषिक नीति कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नेपालमा यही गरिमामय सदनमा पनि बारम्बार, संविधान सभामा बारम्बार र नेपालका प्रमुख राजनीतिक पार्टीहरूको बीचमा बारम्बार यो विषयमा छलफल हुँदै आएको छ र निरन्तर निरन्तर रूपमा नेपाल जस्तो बहुभाषिक देशमा एउटा लोकतान्त्रिक बहुभाषिक नीतिलाई हामी अगाडि बढाउनुपर्छ भन्ने कुराको एउटा निर्क्यौलको आधारमा यो विषयलाई अब एउटा बिट मार्नुपर्छ, यो विषयलाई एउटा ल्यान्डिङमा लैजानुपर्छ भन्ने छलफल हुँदै आएको सन्दर्भमा हिजो संविधान सभा कालमा यस विषयमा संविधान निर्माणको सन्दर्भमा व्यापक छलफलहरू भयो, गहन छलफलहरू भए र त्यो छलफलको क्रममा केही कुराहरूलाई व्यवस्थित ढङ्गले, सूत्रीकृत ढङ्गले अहिलेको नेपालको वर्तमान संविधानभित्र राखियो। केही विषयहरूलाई राखिए। संविधानको धारा, अहिलेको वर्तमान संविधानको धारा 6 र 7 मा केही कुराहरूलाई व्यवस्थित रूपमा राखिएको छ र केही विषयको हकमा सरकारी कामकाजको भाषा के हुने, राष्ट्रभाषा कसलाई भन्ने लगायतका विषयहरूलाई किटेरै अहिलेको संविधानमा राखियो। तर यी बाहेकका केही विषयहरूमा भाषा सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्ने हो भन्ने विषयमा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुने भन्ने कुरा यही संविधानमा उल्लेख भयो। त्यसकारणले भाषा सम्बन्धी केही कुराहरू वर्तमान संविधानमा परेको र यस कन्टेक्स्टमा भएका कुराहरूको अक्षर र भावनालाई बोकेर बाँकी कुराहरू भाषा आयोगको सिफारिसको आधारमा अगाडि बढाउने भन्ने संविधानको भावना र अक्षर रहेको सन्दर्भमा यो विधेयकको औचित्य र अपरिहार्यता रहेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारणले प्रत्यक्ष या अप्रत्यक्ष कुनै पनि कोणबाट कुनै किसिमको एउटा आग्रह पालेर यदि यो आयोगको, भाषा आयोगको औचित्यमाथि, भाषा आयोगले गर्न खोजेको संवैधानिक अधिकार क्षेत्रमाथि कुनै पनि किसिमको एउटा आलोचनाको स्थिति आउँछ भने त्यो चाहिँ राम्रो कुरा होइन। बरु साँच्चीकै एउटा आग्रह र पूर्वाग्रहबाट मुक्त भएर यो हाम्रो नेपाल जस्तो बहुभाषिक देशमा सबै भाषा नेपालभित्र बोलिने कुनै पनि प्रदेशमा कुनै पनि क्षेत्रमा बोलिने बहुसङ्ख्यक भाषाहरू, मातृभाषाको रूपमा बोलिने बहुसङ्ख्यक भाषाहरूले एउटा due respect and due recognition and due identity पाओस् भन्ने मकसदको आधारमा, भन्ने एउटा उद्देश्यको आधारमा यो आयोग बनाउने भन्ने कुरा यो विधेयकको रूपमा यहाँ आएको छ। र मलाई लाग्छ संविधानको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको लेटर र स्पिरिटलाई, अक्षर र भावनालाई त्यसले प्रतिबिम्बित गर्छ। त्यस कारणले अहिले जुन यो भाषा आयोग सम्बन्धी विधेयक पेश भएको छ त्यसको काम, कर्तव्य, अधिकार र कार्यविधिको बारेमा धेरै कुराहरू स्पष्ट पारिएको अवस्था छ। त्यसकारण यो सैद्धान्तिक छलफलको सन्दर्भमा म के राख्न चाहन्छु भने अहिले जुन यो कानुन बनिसके पछाडिको स्थितिमा र अहिले यो आयोग जुन बनिसकेको छ त्यो आयोगले के कस्ता कामहरू गर्ने भन्ने सन्दर्भमा यसको जुन कार्यादेश छ, यसलाई जुन जिम्मेवारी दिएको छ त्यो सन्दर्भमा नेपालमा बोलिने मातृभाषाको पहिचान गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण, सम्वर्धन र विकासका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका सरकारले अपनाउनु पर्ने नीतिगत वा संस्थागत उपायहरूको बारेमा नेपाल सरकारलाई सिफारिस गर्ने, नेपालमा बोलिने मातृभाषा तथा लिपिको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न तथा गराउन सम्बन्धित निकायले सिफारिस गर्ने, मातृभाषाको इतिहास प्रकाशन गर्ने, विभिन्न समुदायको मातृभाषा तथा लिपि संरक्षण, सम्वर्धन र विकास गर्न सम्भव भएसम्म त्यस्तो भाषाको पुस्तक प्रकाशन गर्न तथा त्यस्तो पुस्तक प्रकाशन गराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, नेपालमा बोलिने मातृभाषाको प्रयोगलाई प्रविधि मैत्री बनाउन अध्ययन अनुसन्धान गरी उपयुक्त उपाय अवलम्बन गर्न सम्बन्धित निकायलाई सिफारिस गर्ने र राष्ट्रभाषाका भाषाविज्ञको सूची समेत तयार गर्ने भन्ने कार्यादेशको आधारमा यो विधेयक आएको छ र आयोगले काम गरिराखेको अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि म सम्माननीय सभापति, सम्माननीय सभामुख मार्फत यो गरिमामय सदनलाई म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट र सम्बन्धित मन्त्रीको तर्फबाट कि यो गरिमामय सदनले, यो गरिमामय सदनमा बसिराखेका हामी सम्पूर्ण माननीय सभासद, माननीय सांसद साथीहरूले यो यस्तो महत्त्वपूर्ण संस्कृति र भाषासँग सम्बन्धित यो विषय जस्तो अत्यन्त समाजमा महत्त्वपूर्ण विषयहरूमध्ये कुनै पनि समाजमा, कुनै पनि मुलुकको सोसाइटीभित्र, समाजभित्र महत्त्वपूर्ण विषयहरूमध्येको एउटा विषय भनेको भाषा र संस्कृति हो। यस्तो संवेदनशील विषयमा एउटा नेपाली भएर, एउटा नेपाली मन राखेर, नेपाली विचार राखेर कतै कुनै हिसाबले कुनै पनि ठाउँबाट एउटा अरू किसिमबाट प्रभावित नभएर, आग्रह पूर्वाग्रहबाट मुक्त भएर, नेपाली भएर नेपालको चौहद्दीभित्र बहुसङ्ख्यक नेपाली दाजुभाइ र दिदीबहिनीहरूले चाहे जुनसुकै जाति समुदाय र क्षेत्रका हुन्, धर्मका हुन्, लिङ्गका हुन्, उनीहरूले के भाषा बोल्दछन् ती भाषाहरूको एउटा प्रोग्रेसिभ एउटा दृष्टिकोणबाट उनीहरूले त्यो आइडेन्टिटी पाउनुपर्छ, उनीहरूले त्यो भाषाको रिकग्निसन पाउनुपर्छ, उनीहरूको मान र प्रतिष्ठामा आँच आउने किसिमको कुनै पनि भाषा, कुनै पनि शब्द प्रयोग गरिनुहुन्न भन्ने मान्यताको आधारमा हामी सबैले एउटा सकारात्मक दृष्टिकोणले त्यो कुरालाई भाषा नीति भन्ने कुरालाई हेरिदिनुपर्छ र त्यही विचारबाट ओतप्रोत भएर त्यो कुरालाई आत्मसात गरेर नेपाल सरकारले यो खास गरेर संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले यो भाषा आयोग सम्बन्धी यो विधेयक यो गरिमामय सदनमा पेश गरेको छ। म अहिले पनि यो आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदयको मार्फत कि यो विधेयकलाई अत्यन्त सकारात्मक ढङ्गले अगाडि बढाइयोस्, बढाइदिन सम्पूर्ण मान्य साथीहरूलाई सभामुख मार्फत सम्पूर्ण मान्य साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसरी नै यसमाथि दृष्टिकोण बनाउँदाखेरि निश्चित रूपमा नेपाली नेपाली बिचमा भाषा भाषी विभिन्न विभिन्न भाषाभाषीहरूको बिचको सौहार्दता, एकता, नेपालीपन, एउटा मनोवैज्ञानिक साइकोलोजिकल युनिटी, इमोसनल युनिटीलाई त्यसले बल प्रदान गर्छ र कुनै पनि एउटा कृत्रिम भाषाहरूको प्रयोगबाट कसैले खुसी पार्ने गरी कृत्रिम शब्दहरूको प्रयोगबाट नेपालमा बोलिने मातृभाषीहरूको भावनामा चोट पुर्याउने गरी कुनै पनि कुरा गर्दाखेरि त्यसले नेपालको राष्ट्र अखण्डतामा, नेपाली समाजको एकतामा, नेपाली समाजको भावनात्मक एकतामा, मनोवैज्ञानिक एकतामा, इमोसनल युनिटीमा त्यसले खलल ल्याउँछ भन्ने कुरा समेत राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।